यसमा हामीले आफूले थाहा पाएको शब्दहरू जुन राखे पनि हुन्छ, तर यसमा चाहिँ मिल्ने शब्द राख्ने। मह्यं दासो हत्थिम्मा, हाम्रो दासहरू, हाम्रा नोकरहरू, मेरो नोकर होइन, मेरो नोकर हात्ती देखेर, हात्तीबाट भनेपछि के शब्द राख्दाखेरि राम्रो भन्दाखेरि मेरो नोकर हात्तीदेखि, हात्ती देखेर, हात्तीबाट होइन, हात्ती देखेर डराउँछ, डराउनेछ, डराउँछन्, डराउँछन् र डराउनेछन्, डराउनेछ भनेपछि यसलाई चाहिँ मिल्ने शब्द राख्नु पर्यो। डराउँछ भाइ, भाइ, यो भूतकालमा चाहिँ भाइ हुन्छ, यसमा चाहिँ पहिले भूतकाल राख्ने, पछि भविष्यकालमा भाइ डरायो हैन, मेरो नोकर हात्ती देखेर डरायो, हैन, डरायो, हात्तीदेखि डरायो भाइ। अब यसमा चाहिँ भविष्यकाल चाहिँ भाइ सती डराउनेछ, डरायो डराउनेछ, भाइ सती। पहिले भूतकाल राख्ने, त्यसपछि भविष्यकाल। एक वचन भएको कारणले दासो एक वचन भएकोले क्रिया पनि एक वचनै हुनुपर्छ। यसमा चाहिँ प्रथम पुरुष एक वचन, दासो यसमा चाहिँ प्रथमा विभक्ति एक वचन भयो। मह्यं मेरो छठी विभक्ति एक वचन, दासो प्रथमा विभक्ति एक वचन, प्रथमा विभक्ति। हत्तीमा पञ्चमी विभक्ति, पञ्चमी विभक्ति होइन एक वचन। भाइ अतीतकाल प्रथम पुरुष एक वचन। यो सबै छुट्याउँदै छुट्याउँदै गयो भने हामीलाई पढ्न सजिलो हुन्छ। त्यसैले मह्यं छठी विभक्ति एक वचन, छठी विभक्ति एक वचन, छठी विभक्ति एक वचन। दासो प्रथमा विभक्ति एक वचन, हत्थिम्मा पञ्चमी विभक्ति एक वचन। त्यो भूतकाल र अनागतकालमा प्रथम पुरुष एक वचन राख्नु भयो, प्रथम पुरुष एक वचन, अनि अलि सजिलो हुनेछ। प्रथम पुरुष एक वचन भाइ, भाइ सती, प्रथम पुरुष एक वचन, दुवैमा प्रथम पुरुष, प्रथम र प्रथम पुरुष एक वचन, दुवैको एउटै भयो, ठिकै छ। बिचमा राख्नु भयो ठिकै भयो। त्यसैले मह्यं दासो हत्थिम्मा भाइ, मेरो नोकर हात्ती देखेर डरायो, हात्तीदेखि डरायो, डरायो डराउनेछ, भविष्यकालमा डराउनेछ। दुई नम्बरको तव पक्षी तरुम्मी भन्यो भने तपाईँ तिम्रो पन्छी होइन, तिम्रो पन्छी रुखमा के गर्छ भन्छ, बस्छन्, सुत्छन्, बस्छन् होइन, रहन्छन्, जे राखे पनि हुन्छ। यसमा चाहिँ बस्छन् राखे पनि हुन्छ। बसे, पहिले चाहिँ बसे राख्नु पर्यो, बस्यो होइन, बस्यो। अनि अर्कोमा बस्नेछ, यसमा चाहिँ दुई दुईवटा शब्द राख्नु पर्यो। बस्नेछ भनेपछि बस्यो, बस्छको पालि भाषामा के छ, वसति। वसतीको अतीतकालमा के भयो, वसी, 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 वसति होइन वसी। अनि भविष्यकालमा वसिष्यति। अनि यसमा चाहिँ हामीले त्यहाँ विभक्ति सबै छुट्याउनु, तब भनेपछि छठी विभक्ति एक वचन, पक्षी प्रथमा विभक्ति एक वचन, तरुम्मी सप्तमी विभक्ति एक वचन,
सप्तमी एक वचन,
सप्तमी विभक्ति एक वचन। अनि वसी त्यो अतीतकाल भयो होइन, अतीतकाल, यसमा पनि प्रथम पुरुष एक वचन, अतीतकाल राख्नु पर्ने, अतीत र भविष्य होइन, अतीत प्रथम पुरुष एक वचन, भविष्यकाल प्रथम पुरुष एक वचन, दुईटै एक वचन। यसमा पक्षी एक वचन भएकोले त्यो क्रिया पनि एक वचन। कहिलेकाहीँ पक्षी चाहिँ बहुवचन पनि हुन सकिन्छ, किनकि पक्षी पक्षी पक्षयो भएकोले बहुवचन राख्यो भने क्रियामा पनि बहुवचन हुन्छ। बहुवचन भएपछि वसिंसु वसिष्यन्ति हुन जान्छन्। त्यसमा चाहिँ एक वचन राख्नु भयो भने त बहुवचन राख्नु।
यो भयो है, यो बुझ्नुभयो सबै है। अब 3 नम्बरमा जाउँ। सिन्धुम्मी वानरा भनेपछि, सिन्धुम्मी भनेपछि सिन्धु भनेको के हो? सिन्धु भनेको सागर होइन, समुद्र। समुद्रमा बाँदरहरू भनेपछि समुद्रमा बाँदरहरू के गर्छन् भने पानीमा खेल्छन्। किलिङ्सु, त्यसमा चाहिँ बाँदरहरू खेल्छन्, पानीमा खेल्छन्, पौडी खेल्छन्, पानीमा पनि बाँदरहरू पानीमा पनि खेल्छन् है, पौडी खेल्छन्। खेले खेल्नेछन् भनेपछि खेले भनेपछि किलिङ्सु, यसमा चाहिँ भविष्य अतीतकालमा किलिङ्सु। ल चाहिँ अर्को ल हुनुपर्ने, हामी नेपालीमा यो अर्को ल छैन होला है। मूर्धन्य ल छ छैन है, यही राख्नु भए पनि हुन्छ। मूर्धन्य ल भए मूर्धन्य राख्नुहोस्।
मूर्धन्य रे?
मूर्धन्य, यो मूर्धन्य भनेको हाम्रो जिब्रो त्यो भित्र गएर पढ्ने तरिका।
मोटो
होइन होइन, ल ल ल र ल ल यो दुईटा छ पालि भाषामा, दुईटा ल छ। एउटा चाहिँ दन्त्य ल, यो दाँतबाट उच्चारण गर्ने, दाँत छोएर उच्चारण गर्ने, एउटा चाहिँ जिब्रो पल्टाएर उच्चारण गर्ने, मूर्धन्य हुन्छ त्यसलाई। ट ठ ड ढ न भनेको जस्तै यसमा चाहिँ ल एउटा छ अर्को। पालि भाषामा दुईटा ल छ, संस्कृतमा छैन, यो गाह्रो छ है।
खसँगै छ नि। खसँगै छ।
क ख ग घ ख मा
सेकेन्ड रो।
पाउनु भयो है। यही हो किलिङ्सु। यो चाहिँ मूर्धन्य ल, पालीमा दुईटा ल छ। इङ्ग्लिसमा भए एलमा चाहिँ तल चाहिँ थप्लो राखिन्छ। किलिसन्ति, किलिसन्ति। यसमा अब विभक्ति र पुरुष फेरि हामी छुट्याउँछ। सिन्धुम्मी भनेपछि सप्तमी विभक्ति एक वचन, सप्तमी एकवचन, सप्तमी विभक्ति एक वचन। वानरा प्रथमा विभक्ति बहुवचन। किलिङ्सु अतीतकाल प्रथम पुरुष बहुवचन। किलिसन्ति भविष्यकाल प्रथम पुरुष बहुवचन। टाइम पुग्छ यो सबै यसरी गरिरहँदाखेरि त एक घन्टा त तुरन्तै जान्छ होला।
हजुर भन्ते।
सबै त्यो रङ्गहरू मिलाएर राखेर समय लाग्छ, तैपनि ठिकै छ। यसरी गर्दा चाहिँ पछि पढ्नेहरूका लागि धेरै काम लाग्छ। अहिले यहाँ चाहिँ ताइवानमा पनि यस्तै गरेर पढाएको छु मैले, सबै रङ्ग मिलाएर चिनिया भाषा र अङ्ग्रेजी भाषामा यसै विभक्ति सबै छुट्याएर, विभक्ति र पुरुष सबै छुट्याएर रङ्ग रङ्ग मिलाएर पढाउँदाखेरि अलिक सजिलो, धेरै राम्रो छ। यस्तो तरिका पनि धेरै राम्रो छ। पहिले पहिले यस्तो विधि छैन, अहिले त धेरै रमाइलो, कम्प्युटरले गर्दा धेरै सजिलो भयो। तर कम्प्युटरले गर्दा मान्छेले पढ्न त्यति कण्ठ गर्न चाहँदैन। अब चाहिँ पापकारी फरसुना कुठिङ, कुठिङ भनेपछि अब पापकारी पापीले, फरसुना बञ्चरोले, पापीले बञ्चरोद्वारा, बञ्चरोले भनौँ, पापीले बञ्चरोले भनौँ न, पापीले बञ्चरोले। फर कुठिङ भनेपछि हाम्रो त्यो पेटमा के गर्यो, फरसुना भनेपछि काट्छ पनि हुन्छ। अब हामीले फरसुना काट्यो हान्यो भने पनि हुन्छ, हान्यो, हान्यो हान्नेछ, हान्नेछ। अनि हान्योलाई पाली भाषामा पहरी, पहरी।
भन्ते कुठीलाई, कुठी भनेको कोडी होइन?
कुटी, कुटी भनेको कोडी हो, कोडीलाई कोष्ठी कुची, कुची, कुची होइन, कुठी भयो।
कुची छैन,
कुष्ठ रोगीलाई, कुष्ठ रोगीलाई पेटलाई होइन, कुष्ठ रोगीलाई पेटमा होइन, कुछिङ भयो फेरि। धेरै धन्यवाद। कहिलेकाहीँ गडबड भयो मलाई। हान्यो कुष्ठ रोगीलाई, हान्यो हान्नेछ। त्यो अब चाहिँ विभक्ति छुट्याउँ। पापकारी प्रथमा विभक्ति एक वचन, फरसुना तृतीया विभक्ति एक वचन, अनि कुठिङ द्वितीय विभक्ति एक वचन, पहरी अतीतकाल प्रथम पुरुष एक वचन। पहरिसति पनि राख्नु पर्यो यसमा, पहरी मात्र होइन पहरिसति पनि चाहिन्छ। भविष्यकाल प्रथम पुरुष एक वचन। अब चाहिँ 5 नम्बरमा सुसु पाणिना असिङ भनेपछि यसमा चाहिँ मिल्ने शब्द चाहिँ समात्यो होइन, पाणिना हातले समात्यो भन्दाखेरि गन्नी। अब अर्को चाहिँ भविष्यकालमा गन्निष्यति, यसैलाई गन्निष्यति समात्नेछ, समात्यो समात्नेछ। अब यसलाई पहिले नेपालीमा के गर्ने, बालकले हातबाट, हातले, हातबाट, हातबाट भएन, हातले असिङ तरबार समात्यो, अर्कोमा समात्नेछ। यसलाई चाहिँ अब विभक्ति छुट्याउँदाखेरि सुसु प्रथमा विभक्ति एक वचन, पाणिना तृतीया विभक्ति एक वचन, असिङ द्वितीय विभक्ति एक वचन, गन्नी अतीतकाल प्रथम पुरुष एक वचन, भविष्यकाल प्रथम पुरुष एक वचन। एउटा अतीतकाल एउटा भविष्य। यसलाई सबै मिलाएपछि मलाई पनि एकचोटि पठाउनु पनि आउँछ, मलाई पनि पछाडि पछिको लागि फेरि काम लाग्छ। त्यो पनि त्यो यसमा चाहिँ जुममा राखिराख्नुहुन्छ होइन,
भन्थे यो लाइभ पनि भइराखेको छ भने
युट्युबमा राखेर लाइभ भयो हुन्छ है, त्यसो भए राम्रो भयो। अब आखवो रुखङ, आखवो भनेपछि हाम्रो नेपालीमा के भन्छ यसलाई? आखवो भनेपछि
मुसा।
उखु उखु मुसा
मुसा, मुसा, मुसा,
मुसा।
मुसा मुसा मुसा।
मुसा होइन, रुखमा चढ्नेछन्, चढ्यो होइन, चढ्यो भनेपछि आरोहिंसु, मुसाहरू रुखमा
हजुर चढे।
चढे, चढे। अनि भविष्यकालमा आरोहिष्यन्ति, भविष्य भएपछि आरोहिष्यन्ति, आरोहिंसु आरोहिष्यन्ति। यसमा चाहिँ बहुवचन भएकोले आरोहिंसु आरोहिष्यन्ति, मुसाहरू रुखमा चढ्यो, चढे चढ्नेछन्, आरोहिष्यन्ति भनेपछि मुसाहरू रुखमा चढे, चढ्नेछन्। यसलाई पनि विभक्ति छुट्याउँ। आखव भनेपछि प्रथम पुरुष ए प्रथमा विभक्ति बहुवचन, रुखं द्वितीय विभक्ति एकवचन, आरोहिंसु अतीतकाल प्रथम पुरुष बहुवचन, आरोहिष्यन्ति भविष्यकाल प्रथम पुरुष बहुवचन। यसरी पढाउँदाखेरि फेरि स्पष्ट हुन्छ है, सही छ। उच्चारण पनि हामीले शुद्ध गरी उच्चारण गर्ने जानुपर्छ। अहं, त्यसमा अब चाहिँ 7 नम्बरमा अहं पाणिना असिङ, असिङ अहं मैले, हातबाट होइन, हातद्वारा, पाणिना हातबाट, असिङ तरवार, तरवार के गर्ने ल्याएँ, ल्याएँ, ल्याएँ ल्याउने छु। यसमा ल्याएँलाई आहरिङ, आने सिंह पनि हुन्छ, आहरिङ, आहरिङ हुन्छ ल, आहरिङ। अर्को चाहिँ आनिसामी, आहरिसामी, आनिङ, आनिङ भन्ने हुन्छ, आनिङ आहरिसामी, एउटा मात्र राख्नु भए पनि आहरिसामी, आहरि, आहरिङ, आहरिसामी।
आरिसामी भनेपछि वर्तमान काल हुन्छ होइन भने यो भविष्य गर्दा
यो भविष्यकाल हो। आहरामी मात्र चाहिँ भविष्य हुन्छ, आहरिसामी भविष्य भयो। हामीलाई चाहिने चाहिँ भविष्यकाल भयो।
ए अँ हजुर हजुर इस भयो भयो।
सामी आहरामी मात्र चाहिँ वर्तमान हुन्छ।
हजुर
आहरिङ आहरिसामी हामीलाई चाहिएको भविष्य, अतीत र भविष्य भयो। त्यसैले ल्याएँ ल्याउने छु। अब यसको विभक्ति छुट्याउँदै के अहं प्रथमा विभक्ति एक वचन भए पनि उत्तम पुरुष एक वचन र प्रथम पुरुष, उत्तम पुरुष एक वचन, प्रथमा विभक्ति एक वचन। विभक्तिमा गयो भने प्रथमा हुन्छ, प्रथमा विभक्ति। पुरुषमा गयो भने उत्तम पुरुषमा एक वचनमा। अनि पाणिना भनेपछि तृतीय विभक्ति एक वचन, हातले, हातबाट। असिङ द्वितीय विभक्ति एक वचन, आहरिङ अतीतकाल उत्तम पुरुष एक वचन, अतीतकाल उत्तम पुरुष एक वचन। अनि भविष्यकाल उत्तम पुरुष एक वचन। भविष्यत भएपछि तमा चाहिँ खुट्टा काट्नु है, भविष्यत। 7 नम्बरमा। 8 नम्बरमा त्वं असिना अरिङ भनेपछि तिमीले तरवारबाट, तरवारले शत्रुलाई भनेपछि अब के राख्दाखेरि राम्रो हुँदाखेरि हान्यो होइन, पहरी, पहरी शत्रुलाई हान्यो, हान्यो, हान्नेछ, हान्नेछौ, हान्नेछौ।
पहरो द्वितीय।
पहरो, पहरो, अपहरो, पहरो भन्यो भने त अपहरो। अनि भविष्यमा पहरिष्यसि एउटा मात्र हुन्छ, पहरिष्यसि। यसलाई चाहिँ विभक्ति छुट्याउने होइन। त्वङ भनेपछि यसमा चाहिँ प्रथम पुरुष, द्वितीय मध्यम पुरुष एक वचन। पुरुषमा गयो भने प्रथम पुरुष, मध्यम पुरुषमा हुन्छ। विभक्तिमा गयो भने प्रथमा विभक्ति एक वचन। अनि असिना तृतीया विभक्ति एक वचन। अरिङ द्वितीय विभक्ति एक वचन। पहरो अतीतकाल मध्यम पुरुष एक वचन। भविष्यकाल मध्यम पुरुष एक वचन।
भन्ते।
हजुर।
यो भविष्यकाल भन्दा पनि अनागत काल राख्दा राम्रो हुन्छ कि है?
हुन्छ, पालीमा चाहिँ अनागत हो, संस्कृतमा भविष्य हुन्छ। हुन्छ, अनागत कालै राम्रो हुन्छ, ठिकै छ। संस्कृत मिसाएको छु मैले भविष्यकाल। नेपालीमा भए चाहिँ नेपालीमा हामी नेपाली भाषामा राख्दाखेरि भविष्य नै हुन्छ, अनागत भन्दा। नेपाली हामी नेपालीमा लेख्ने भएकोले ए पालीमै राख्ने भए चाहिँ अनागत भएर राख्नुहुन्छ होइन, नेपालीमा भएकोले दुवै मिल्छ, धेरै राम्रो छ। ल 9 नम्बरमा दन्तिनो उच्छुङ भनेपछि दन्तिनो हात्तीले होइन, दन्तिनो हात्तीहरू, उच्छुङ भनेपछि उच्छुङ भनेको के भने हाम्रो नेपालीमा उखु होइन, उच्छुङ उखु है नेपालीमा।
हो भन्थे।
उच्छुङ दन्तिनो उच्छुङ भनेपछि खादिङसु खायो, खादिङसु। यसमा चाहिँ त्यो बहुवचन भएपछि दन्तिनो बहुवचन भएकोले यसमा खादिङसु। भविष्यमा खादिसन्ति हात्तीहरू उखु, हात्तीहरूले उखु खायो, खाए, खाए भयो होइन, खाए। अनि हात्तीहरूले उखु खानेछन्। अब यसलाई चाहिँ वचन विभक्ति र वचन छुट्याउँ। दन्तिनो भनेपछि प्रथम पुरुष ए प्रथमा विभक्ति बहुवचन, दन्तिनो हात्तीहरू। उच्छुङ द्वितीय विभक्ति एक वचन। खादिङसु अतीतकाल प्रथम पुरुष बहुवचन। अनागत काल अघि गुरुमाले भन्नुभएको जस्तै अनागत राख्नुभएको हुन्छ, अनागत पालि भाषा भएकोले अनागत काल प्रथम पुरुष बहुवचन। अब 10 नम्बरमा दण्डी मय्यङ बाहुङ भनेपछि त्यो दण्डी भनेपछि हतियार भएको मान्छे होइन, दण्डी भनेको दण्ड बोकेको व्यक्ति, लट्ठी बोकेको व्यक्ति भएको भने दण्डी भने दण्डी भनेपछि दण्ड बोकेको व्यक्ति, दण्डा बोकेको व्यक्तिले मेरो पाखुरामा होइन, मय्यङ मेरो पाखुरामा के गर्यो भने हान्यो। यसमा पनि हान्यो, यसमा पनि हान्यो र हान्नेछ दुईटा राख्ने होइन, हान्यो र हान्नेछ। यसमा चाहिँ अनागत भनेको पहरी पहरिष्यति, पहरी र पहरिष्यति दुईटा, अतीतकाल र अनागत काल। नेपालीमा एउटा थप्नु छ हान्नेछ। अब यसलाई चाहिँ विभक्ति र वचन। दण्डी भनेपछि प्रथमा विभक्ति एक वचन, मय्यङ छठी विभक्ति एक वचन, बाहुङ द्वितीय विभक्ति एक वचन, पहरी अतीतकाल प्रथम पुरुष एक वचन, अनि भविष्य अनागत काल प्रथम पुरुष एक वचन। अर्को तुयङ बन्धवो गामे, तिम्रा आफन्तहरू गाउँमा होइन, गाउँमा के गर्छन् रहनेछन्। रह्यो, रह्यो भने रहे, रहे भन्न बसे वा रसे, बसे होइन, बसे बस्नेछन्। यसमा चाहिँ वसिंसु होइन, बन्धवो वसिंसु वसिष्यन्ति। यसमा चाहिँ दुईटा भयो, तिम्रा आफन्तहरू होइन बसे बस्नेछन्। अब यसलाई चाहिँ विभक्ति छुट्याउने, विभक्ति र वचन। तुय्यङ छठी विभक्ति एक वचन, बन्धवो, बन्धवो प्रथमा विभक्ति बहुवचन, गामे सप्तमी विभक्ति एकवचन, वसिंसु अतीतकाल प्रथम पुरुष बहुवचन, अनागतकाल प्रथम पुरुष बहुवचन भयो है। अब चाहिँ 12 नम्बरमा बलि अम्माकं केतुङ, बलि एक वचन भए पनि हुन्छ, बहुवचन भए पनि पर्यो। अब हामी बहुवचनमा लाउँ। बलि भनेपछि बलवानहरूले, अम्माकं हाम्रा, केतुङ झन्डा, के गर्यो भने लगे भनेपछि लगे, लगे लग्नेछन् बलवानहरूले भनेपछि बलि अम्माकं केतुङ हरिंसु, अतीतमा हरिंसु, भविष्यमा हरिसन्ति, लानेछन् बलवानहरूले हाम्रा झन्डा, हाम्रो झन्डा हुन्छ होला है, एक वचन हाम्रो, हाम्रो झन्डा, झन्डा एक वचन भएकोले हाम्रो झन्डा लगे, बलवानहरूले हाम्रो झन्डा लगे, लग्नेछन् लगे। अब यसलाई चाहिँ विभक्तिमा छुट्याउँथे। बलि भनेपछि प्रथमा विभक्ति बहुवचन, अम्माकं छठी विभक्ति बहुवचन, केतुङ द्वितीय विभक्ति एकवचन, हरिंसु अतीतकाल प्रथम पुरुष एकवचन, अनागतकाल प्रथम पुरुष एकवचन।
यो अमाङ्क हामीले चतुर्थी विभक्ति बहुवचनमा पनि प्रयोग गर्न सकिन्छ होइन?
कुनमा?
यो यही 12 नम्बरको अमाङ्कलाई लाई हामी लाई भने पनि हुन्छ।
अम्माकं हामीलाई होइन, हामीलाई हुन्छ, तर यसमा चाहिँ हाम्रो भयो।
त्यो यसमा चाहिँ
हाम्रो भयो, यसमा चाहिँ हाम्रो, यसमा चाहिँ छठी विभक्ति
होइन। बलवानहरूले हामीलाई झन्डा दिए भने पनि हुन्छ कि?
दिए हुन्छ, यो दिए भएपछि त्यसमा चाहिँ चतुर्थी हुन्छ। हामीलाई दिए, हामीलाई ल्याए होइन, हाम्रो लागि ल्याए, हामीलाई ल्याए।
अनागतकालमा बहुवचन हुनुपर्ने। लग्नेछन्,
लग्ने छ, लग्ने छन्, लगे लग्ने छन्, यस्तै हो। त्यसरी अब सबै मिल्यो है।
यो एक वचनको सट्टा बहुवचन हुनुपर्ने।
बहुवचन हुनुपर्ने हो, बहुवचन, बहुवचन।
क्रिया।
क्रिया बहुवचन हो। अतीतकाल प्रथम पुरुष बहुवचन हो, यो बहुवचन एक वचन। धेरै राम्रो छ। ल हामी सबै एकचोटि पालि भाषाले शुद्ध गरी उच्चारण गरेर, शुद्ध उच्चारण गरेर एकचोटि पढौँ। माथिदेखि पढ्न पनि जान्नुपर्छ है, हामीलाई चाहिँ पालि पढ्न धेरै गाह्रो छ, त्यसैले हामी बिस्तारै पढ्ने। ल, मह्यं
मह्यं
दासो हत्थिम्मा भाइ भाइस्सति।
भाइ
भाइ सती।
दोस्रो नम्बरमा तव पक्षी तरुम्मि वसी वसिष्यति।
वसिष्यति।
हजुर, बिस्तारै यस्तो भन्छ, तव पक्षी तरुम्मि वसी वसिष्यति।
तव पक्षी तरुम्मि वसी वसिष्यति।
वसी वसिष्यति।
हजुर, 3 नम्बरमा चिन्तुम्मि वानरा कीलिङ्सु कीलिस्सन्ति।
चिन्तुम्मि वानरा कीलिङ्सु
किलिसन्ति।
कीलिस्सन्ति, कीलिस्सन्ति।
किलिसन्ति।
4 नम्बरमा पापकारी फरसुना कुठिङ पहरि पहरिस्सति।
पापकारी सुना कुठिङ पहरि पहरिसन्ति। पहरिसति।
एउटा एउटा शब्द गर्दा सजिलो हुन्छ कि एकैचोटि पढ्दा सजिलो हुन्छ?
पुरै।
पुरै होइन, पुरै गर्दा अलिक छिटो हुन्छ। सुसु पाणिना असिङ गन्ने गन्निस्सति।
सुसु पाणिना असिङ गन्नि गन्निस्सति।
सति।
गन्निस्सति, गन्निस्सति।
गन्हिसति।
कुनै कुनैलाई चाहिँ एकैचोटि पढ्दा गाह्रो हुन्छ, एउटा एउटै गरेर पढौँ ल। 6 नम्बरमा आखवो
आखवो
रुक्खं
रुक्खं
आरोहिंसु
आरुहिंसु
आरोहिस्सन्ति।
आरोहिसन्ति।
सन्ति।
अब एकैचोटि भने आकवो रुक्खं आरोहिंसु आरोहिस्सन्ति।
आहाको
रुक्खं आरुहिंसु आरुहिसन्ति।
सन्ति।
हजुर, अब यो फेरि एउटा शब्द शब्द गरेर अहं
अहं
पाणिना
पाणिना
असिं
असिं
आहरिं
आहारिं
आहरिस्सामि।
आहार
हजुर, अहं पाणिना असिं आहरिं आहरिस्सामि।
अहं पाणिना असिं आहरि आहरिं
पाणिना असिं आहारि आहारिस्सामि।
आरिस आरिस
आहरिस्सामि।
आहरि आहरि
सामी हो सामी।
हजुर, आहरिस्सामि।
आरिसामी सामी।
आहरिस्सामि।
असिना अरि असिना अरि।
सामी।
8 नम्बरमा के छ? त्वं
त्वं
असिना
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 अरिं
अरिं
अपहरो
पहरो
अपहरो
अपहरो
पहरिस्ससि।
पहरिस्सि।
पहरिस
ससि।
ससी पहरि
पहरिस्ससि।
पहरिस्ससि।
गाह्रो छ है एकैचोटि ल। त्वं असिना अरिं पहरो अपहरो पहरिस्ससि।
त्वं असिना अरिं पहरो अपहरो पहरिस्ससि।
त्वं असिना अरि अपहरो पहरिससि।
हजुर, धेरै राम्रो छ। अब 9 नम्बरमा जाउँ।
दन्तिनो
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 उच्छुङ
उच्छुङ
खादिंसु
खादि
खादिस्सन्ति।
खादिसन्ति खादिसन्ति।
खादिसन्ति।
एकैचोटि पढ कि दन्तिनो उच्छुङ खादिंसु खादिस्सन्ति।
दन्तिनो उच्छु खादिंसु खादिसति।
उच्छुङ होइन, उच्छु होइन, उच्छुङ।
उच्छुङ उच्छुङ।
हजुर, अङ्कार
खादिस खादिसन्ति।
10 नम्बरमा दण्डी
दण्डी
मय्यं
मयं
मय्यं
मह्यं
मय्यं बाहुं
बाहुं
पहरि
पहरि
हरि
पहरिस्सति।
पहरि
हरिसति।
हजुर, एकैचोटि पढ कि दण्डी मय्यं बाहुं पहरि पहरिस्सति।
दण्डिं मह्यं बाहुं पहरि पहरिसति।
11 नम्बरमा तुय्यं
तुयं
बन्धवो
बन्धवो
गामे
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 वसिंसु
वसिंसु
वसिस्सन्ति।
वसिसन्ति।
वसिस्सन्ति।
वसिसन्ति।
हजुर, एकैचोटि पढ है। तुय्यं बन्धवो गामे वसिंसु वसिस्सन्ति।
तुयं
तुयं बन्धवो गामे वसिंसु वसिसन्ति।
गामे
वसिस्सन्ति, वसिस्सन्ति होइन,
वसिसति वसिसति वसिसति।
वसिस्सन्ति।
वसिसन्ति।
हजुर, बहुवचन।
बन्धवो गामे वसिंसु वसिसन्ति।
हजुर। 12 नम्बरमा बलि
बलि
अम्माकं
अम्माकं
केतुं
केतुं
हरिंसु
हरिंसु
हरिस्सन्ति।
हरिसन्ति।
एकैचोटि पढ कि बलि अम्माकं केतुं हरिंसु हरिस्सन्ति।
बलि आकं केतुं हरिंसु हरिसन्ति हरिसन्ति।
हजुर, यसरी पढ्दा सजिलो हुन्छ। अब म एकैचोटि एक्लैले मात्र मैले त्यहाँ रेकर्डिङ गरिदिन्छु, तपाईँले दोहोरी दोहोरी पढ्नु भएको हुन्छ ल। मैले मात्र उता 1 नम्बरमा मय्यं दासो हत्थिम्मा पायि पायिस्सति।
तव पक्षी तरुम्मि वसि वसिस्सति। फेरि एकचोटि, तव पक्षी तरुम्मि वसि वसिस्सति। 3 नम्बर, सिन्धुम्मि वानरा कीलिंसु कीलिस्सन्ति। सिन्धुम्मि वानरा कीलिंसु कीलिस्सन्ति। 4 नम्बरमा पापकारी फरसुना कुट्ठिं पहरि पहरिस्सति। पापकारी फरसुना कुट्ठिं पहरि पहरिस्सति। सुसु पाणिना असिं गण्णि गण्णिस्सति। सुसु पाणिना असिं गण्णि गण्णिस्सति। 6 नम्बर, आखवो रुक्खं आरुहिंसु आरुहिस्सन्ति। आखवो रुक्खं आरुहिंसु आरुहिस्सन्ति। 7 नम्बर, अहं पाणिना असिं आहरिं आहरिस्सामि। अहं पाणिना असिं आहरिं आहरिस्सामि। 8 नम्बरमा त्वं असिना अरिं पहरो अपहरो पहरिस्ससि। त्वं असिना अरिं पहरो अपहरो पहरिस्ससि। 9 नम्बरमा दन्तिनो पुच्छुं खाडिंसु खादिस्सन्ति। दन्तिनो पुच्छुं खादिंसु खादिस्सन्ति। 10 नम्बरमा दण्डी मय्यं बाहुं पहरि पहरिस्सति। दण्डी मय्यं बाहुं पहरि पहरिस्सति। 11 नम्बर तुय्यं बन्धवो गामे वसिंसु वसिस्सन्ति। तुय्यं बन्धवो गामे वसिंसु वसिस्सन्ति। 12 नम्बर बलि अम्माकं केतुं हरिंसु हरिस्सन्ति। बलि अम्माकं केतुं हरिंसु हरिस्सन्ति। भयो है।
भयो भन्ते, आजलाई
ठ्याक्क छ? समय ठ्याक्क जुल ल। समय ठ्याक्क भयो। ल।
समय जुल, जुल, भन्ते ज्यू।
अर्को हप्तामा फेरि भेटौँ।